र सम्पूर्ण साथीहरूलाई यी मैले अघि उठाएका विषयहरूमा यसमा राजनीतिक दलहरूका बीचमा मतभेद छैन, यसमा सबैका बीचमा एकता छ, सबैका बीचमा सद्भाव छ। हामीले नेपाली कङ्ग्रेसको साथीहरू, अरू राजनीतिक दलको साथीहरू, पूर्व माननीयज्यूहरूसँग पटक पटक छलफल गरेका छौँ। उहाँहरूले पनि चिन्ता गर्नुभएको छ कि यत्रो बलियो ताकत भएको सरकार बन्दाखेरि पनि विकासले गति लिएन भने कहिले लिन्छ उहाँहरूले भनिरहनु भएको छ। र हामी त्यो पीडामा अहिले पनि चाहिँ के भन्दाखेरि विकासको पीडाले हामीलाई छटपटाइरहेको छ। यति राखे चाहिँ अर्को कार्यक्रम पनि आउनु भएको छ, बाँकी अरू कार्यक्रम पनि छ। मैले फेरि एकपटक मान्य मुख्यमन्त्री, मान्य सांसदज्यूहरू, सबै उपस्थित विशिष्ट महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। बडा दसैँ, शुभ दीपावली र सम्पूर्ण चाडहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बाँकी यो छलफललाई, यो आज उठाएका विषयहरूलाई आज नै हामी निरूपण गर्ने होइन, यसलाई मैले चाहिँ हिजो पनि यो विषयहरू उठेका हुन् र भोलि पनि यो उठ्नेछन्, तर आज मैले स्ट्रेस गरेर केही विषय मैले यहाँ उठाएको छु। यो विषयलाई सम्बोधन गर्यो भने दाङ राम्रो र हाम्रो हुनेछ, हामी समृद्ध हुनेछौँ। यही कुरा राख्दै म फेरि एकपटक सबै प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई र उपस्थित दाजुभाइ दिदीबहिनीलाई स्वागत गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
धन्यवाद नगर प्रमुख श्री घनश्याम पाण्डेज्यूलाई। खास गरी आजको कार्यक्रमको विषयवस्तु बारेमा नगर प्रमुखज्यूले स्पष्ट पारिसक्नु भएको छ। म संविधान सभाका सदस्य श्री बुद्धिराम भण्डारीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संविधान सभा सदस्य श्री शारदा स्वर्णकारज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। दाङको पूर्व सांसद गेहेन्द्र गिरीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब हामीले धेरै कुरा दाङको विषयमा नगर प्रमुख श्री घनश्याम पाण्डेले राखिसक्नु भएको छ। अब हामी यहाँहरूको बिचमा यहाँहरूका केही जिज्ञासाहरू केही नदोहोरिने गरी छन् भनेपछि हामी अब यहाँहरूको बिचमा यो छलफल तथा अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्री श्री शङ्कर पोखरेलज्यूलाई आफ्ना भनाइहरू राखिदिनका लागि हार्दिक मुख्यमन्त्री पछि राख्ने कुरा भयो अरे के हुन्छ? ल ल, संविधान सभाका सदस्य श्री बुद्धिराम भण्डारीज्यूले
आएका कुरामा नदोहोरिने गरी भन्नु।
आएका कुरा नदोहोरिने गरी अगाडि अगाडि आइदिनुहोस्। रेडियो सञ्जीवनी एफएम 91 मेगाहर्जबाट यो कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको पनि म जानकारी गराउन चाहन्छु। तुलसीपुर अनलाइनबाट पनि यो कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउन चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। यस अन्तर्कार्य कार्यक्रमका सभाध्यक्षज्यू, मान्य मुख्यमन्त्रीज्यू, सांसदज्यूहरू, मेयरज्यू, उपमेयर, सबै गण्यमान्य भद्र भलाद्मी साथीहरू, आज यो अन्तर्क्रिया कार्यक्रममा अब मैले आफै मलाई लागेका कुराहरू बोल्ने मैले माग गरेँ। यो हाम्रो कार्यक्रम सञ्चालकज्यूले पनि दिनुभयो, उहाँलाई साह्रै धन्यवाद छ।
म के भन्न गइराखेको छु भने अरू धेरै कुरा नभनौँ।
कति छिटो ब्रेक आएको कामै नभएको बेला ब्रेक तुरुन्तै भ्याएर काम भएको बेला मात्र सुतेर फिल्म हेरेर बसिरहन्छ।
र यो जुन हाम्रो जिल्ला या देशैभरि र मुख्यमन्त्रीलाई भन्नुपर्दा 5 नम्बर प्रदेशका बहुवर्षीय आयोजना अन्तर्गतका सडकहरूमा आजसम्म चाहिँ पैसा पनि परेको छैन, हैन?
ठुलो चाहियो भने त्यो चाहिँ त्यो दबाब काम भएको बेला त बस्ने हो त त्यहाँ।
केन्द्रमा चाहिने जहाँ।